कार्तिक 21 गते अर्थात् आज शुक्रबारबाट प्रदर्शन सुरु गरेको चलचित्रहरू जारी 2 र मन बिनाको धनको आज पहिलो दिनको अकुपेन्सी, अनलाइन टिकट बुकिङ र डोरसेल टिकट बिक्रीको आधारमा पहिलो दिन पहिलो ओपनिङ कलेक्सन कस्तो छ भनेर जानकारी दिन गइरहेका छौँ। साथमा परान चलचित्रले आज एक हप्तासम्म आइपुग्दा कस्तो कलेक्सन गरिरहेको छ भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यी चलचित्रहरूमध्ये कुन चलचित्र हेर्नुभयो र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको जारी 2ले आज पहिलो दिन 113 सो सहित प्रदर्शन यात्रा सुरु गरेको छ भने टंक बुढाथोकीले निर्देशन गरेको चलचित्र मन बिनाको धन 83 सो सहित प्रदर्शन यात्रा सुरु गरेको छ। जारी 2लाई रामबाबु गुरुङ, मधु मिजा र जीवन गुरुङले निर्माण गरेका हुन् भने चलचित्रमा दया हाङराई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, सिर्जना निलेङ्खु लगायतको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्म 2079 सालमा ब्लकबस्टर फिल्म बनेको जारी 2 को सिक्वेल हो। यो चलचित्रले पहिलो दिन नै 2 करोड 15 लाखको ओपनिङ कलेक्सन गरेको थियो र लाइफ टाइम 17 करोड 48 लाखको व्यापार गरेको थियो। जारी 2 को पनि आजको एडभान्स बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीलाई आधार मानेर हेर्दा बिहानको सोहरूमा 40 देखि 50% सम्म देखिएको अकुपेन्सी दिउँसोसम्म आइपुग्दा 80 देखि कुनै कुनै हलमा 100% सम्म अकुपेन्सी लिएको देखिएको छ। साँझ र रातिको सोहरूमा पनि 80% भन्दा माथिको अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज पहिलो दिन ओपनिङ कलेक्सन जारी 2ले झण्डै 2 करोड भन्दा माथिको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। आजको हामीले केएफएसमा देखिएको बिहान 7 बजीसम्मको अनलाइन टिकट बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौं। योता गायक अशोक दर्जीको जीवन कथामा आधारित रहेको मन बिनाको धनलाई टंक बुढाथोकीले निर्देशन गरेका हुन्। यसमा अशोक स्वयं मुख्य भूमिकामा छन् भने उनी सहित सन्तोष पन्त, रमा थपलिया, सरोज खनाल, निता ढुङ्गाना, रमेश विश्वकर्मा, भोला सापकोटा, बुद्धि तामाङ, रविन्द्र झा, उत्सव सापकोटा, एआर बुढाथोकी, बीना राउत लगायतको अभिनय रहेको छ। यो चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा केएफएक्स, खल्ती जस्ता online apps, occupancy, door sale ticket बिक्रीको आधारमा हेर्दा बिहानको सोहरूमा 10 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 60% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 40% देखि 50% सम्म देखिएकाले आज मन बिनाको धन चलचित्रले झण्डै 40 देखि 50 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसको पनि हामीले केएफएक्समा देखिएको अनलाइन टिकट बुकिङको लाइभ रेकर्ड गरेका छौं। त्यस्तै सुरुवाती दिनहरूमा 64 मात्रै सो पाएको परान चलचित्रको राम्रो वर्डमाउथका कारण सो बढाएर 132 सो सहित प्रदर्शन भइरहेको छ। अहिले दुई नयाँ फिल्म जारी 2 र मन बिनाको धन प्रदर्शनपछि केही सोहरू कटअप भए पनि पाएको सोहरूमा भने राम्रो अकुपेन्सीको साथ प्रदर्शन भइरहेको छ। बाबु छोराको भावनात्मक सम्बन्धमा आधारित परानले हलमा दर्शकहरूको रुवाबासी नै चलाएको छ। फिल्म हेर्दा दर्शकहरू हलभित्रै रोएका केही भिडियोहरू टिकटकमा निकै भाइरल भएका छन्, जसले फिल्मको लोकप्रियता अझ बढाएको छ। विशेष गरी कलाकार निरसाको अभिनयले दर्शकलाई बढी प्रभावित बनाएको देखिन्छ। दीपक प्रसाद आचार्यको निर्देशनमा बनेको फिल्ममा निरसा सहित मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। फिल्मको निर्माण देशका ठूला व्यवसायी घना गोल्छा समूहका शेखर गोल्छा र प्रिन्समा एडभर्टाइजका रञ्जित आचार्यले सहकार्य गरेका छन्। आजको यो चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 20 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 80% सम्म देखिएको छ भने साँझ र रातिको सोहरू हेर्दा 60 देखि 70% सम्म अकुपेन्सी लिने देखिन्छ। त्यसैले आज पनि परान चलचित्रले 60 देखि 70 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब भने लागौं आजको यी तीन चलचित्रहरूको केएफएक्समा देखिएको अनलाइन टिकट बुकिङ तर्फ, जुन हामीले बिहानको 6 बजे रेकर्ड गरेका हौं।
अब भने जाउँ जारी 2 को काठमाडौँमा कस्तो छ त पहिलो ओपनिङ कलेक्सन। ल अब 8 बजीको यस्तो छ बिहान। यो चाहिँ हामीले बिहान 6 बजी नै रेकर्ड गरेको है, स्क्रिन रेकर्ड गरेका छौँ। ल 11 बजी, 2 बजीको, 5 बजीको नि ल लगभग लगभग बिहानै हाउसफुल छ है। 8 बजीको यस्तो छ। ल काठमाडौँमा राम्रो छाया सेन्टर, ल छाया सेन्टरमा यतिको देखियो। 11 बजीको यस्तो छ, दिउँसो 11 बजी, 2 बजी दिउँसो यतिको छ, 5:15 यतिको देखियो, 8 बजी रातिको यस्तो छ साँझको। अब त्यसो त अब डोर सेल टिकट बिक्री पनि उत्तिकै हुन्छ होइन, जे होस् हाउसफुलै हो भन्नु मान्नुपर्छ क्या यो हलहरू। लगभग 12:45 को यतिको छ, सबै हलमा राम्रै छ है त। ल 3 बजीको, साँझ 5 बजीको, 6 बजीको, राति 9 बजीको, ल 9 बजी पनि यतिको देखियो।
अब सिभिल महलमा नि यत्तिको छ ल। प्रत्यक्ष टिकट काट्ने पनि उत्तिकै हुन्छन्। त्यसो गर्दाखेरि यो लगभग लगभग हल भनेको 80 देखि 90, कुनै कुनैमा 100%, लगभग 100% नै भन्नुपर्छ है त ल। 8 बजी 8:45 को यत्तिको देखियो। अब जाउँ दरबार सिनेप्लेक्समा। ल दरबार सिनेप्लेक्समा पनि यत्तिको छ, 11 बजीको यत्तिको छ, 2 बजीको 5वटा सोह्र छ है सिनेप्लेक्समा। ल 5:30 मा यत्तिको, ल 8:15 पनि ठिकठिकै छ। अब लभिङ महलमा बिहान ल आम्मामा ल हाउसफुलै भन्दा हुन्छ। 8:30 को लु यसमा पनि फुलै भन्दा भयो। 11:30 को यसमा पनि ल 80% भन्दा माथि छ। 2:30 को नि लगभग 70% भन्दा माथि। 5 बजीको ल हाउसफुल नजिक छ। रातिको 8:30 मा नि आम्मा रातिको पनि ल हाउसफुलै भइसक्यो ल। अहिले बिहानै ल 6 बजी नै ल यसमा यतिको रेसिङ हलमा ठिकठिकै छ। रेसिङ हलमा चाहिँ 5:15 को नि यतिको देखियो। अब यहाँ जाउँ, यतिको ठिकठिकै छ। यहाँ पनि ल 10 देखि 15%। अब जाउँ काठमाडौँ बाहिर कहाँ जाउँ भन्दाखेरि बुटवलमा जारी 2 ल 8 बजीको बिहान ल यहाँ पनि बुटवलमा नि यतिको राम्रै छ है ल 80% लगभग लगभग, यहाँ 70%। अब 2:15 को नि 60% भन्दा माथि छ। 2:45 को लगभग 40-50% भन्दा माथि छ। ल यसमा पनि 50% भन्दा माथि। ल यहाँ 8 बजी 8:15 रातिको नि राम्रै छ है ल 70% जति। ल अब यसमा जाउँ 9 बजी बिहानको, यसमा खाली खाली नै छ, लगभग ठिकठिकै छ। 12 बजी नि अलिअलि मात्रै छ। 3 बजी दिउँसो 3 बजी ठिकठिकै छ। 5 बजी नि 4जना छ। 8 बजी 8:45 मा खाली छ रातिको। भनेपछि नेपालगञ्जमा चाहिँ ठिकै। नारायणघाटमा कस्तो छ त जारी 2 ल 8 बजी बिहान ल यतिको बिहान चाहिँ यतिको रहेछ यसको। 11 बजी ठिकठिकै छ। 1 बजी पनि ठिकठिकै देखियो। 6:30 मा नि यतिको। पूर्वमा चाहिँ धेरै राम्रो छ कि जारी 2 को पूर्वमा चाहिँ धेरै राम्रो छ है। एडभान्स बुकिङ धेरै राम्रो छ। अझै खल्ती एपमा हेऱ्यो भने अन्य हलको, यो त केएफएक्सको मात्रै हो, खल्ती एपमा चाहिँ अन्य हलको पनि देखाउँछ है। प्रायः जस्तो फुलै छ खल्ती एपमा पनि। ल यति हो भनेपछि अब जाउँ ब्याक बिर्तामोडमा कस्तो छ त ल जारी 2 बिर्तामोडमा ल 9वटा सो छ होइन। उही हाउसफुल बिहानै कति बजीको 7:15कै हाउसफुल, 10:15को नि हाउसफुलै भन्दा हुन्छ। ल एउटा खाली छ। 1:15को नि लगभग अगाडिको मात्रै बाँकी छ। 1:15 1:25सम्म हल त के हो यो ल 2:45 2:15 आमामा ल यसमा नि 7 रातिको 7 बजी पनि हाउसफुल, 8 बजी 7:45 पनि हाउसफुल, 10 बजी नै हाउसफुल हुन लागेछ। 10:40सम्म सोह्र छ बिर्तामोड। आमा ल यसमा नि खाली भनेपछि लगभग बिर्तामोडमा चाहिँ टिकटै पाएन होला कतिले चाहिँ यतिको देखियो। अब जाउँ बिर्तामोडदेखि बाहिर दमौलीमा सुइया जाउँ जारी 2 ल जारी 2 को 9:15 मा यतिको ठिकठिकै देखियो। अब जाउँ 12 बजीको नि यतिको देखियो। अब अर्को 2:45 को ल ठिकठिकै छ, यसमा चाहिँ खाली खाली छ। अब 5:30 को दुईजनाले टिकट काटेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन् कि आऊ यी बुढाबुढी हो कि होइन, यी साथी साथी हो कि। 8:15 को चाहिँ यतिको रहेछ ल। अब जाउँ इटरीमा कस्तो छ त जारी 2 ल इटरीमा अब यसमा पनि 8वटा 9 सोह्र छ है त ल यतिको। अब यसमा पनि ठिकठिकै छ, राम्रै छ भन्नुपर्छ। 10:15 मा यतिको देखियो। 1 बजीको दिउँसो ल यी हाउसफुल हुन लागेको छ यसमा पनि। 3:45 को यसमा नि लगभग लगभग हाउसफुल हुन लागेको छ। 6 बजी साँझ ए रातिको चाहिँ हाउसफुलै भन्दा भयो। 9 बजी यी 9 बजीको नि यस्तो भइसकेको छ ल फुलै भइसकेको छ हाउसफुल। अब जाउँ जारी 2लाई वीरगन्जमा कति सो छ त ल दुईवटा सो रहेछ वीरगन्जमा पनि ल 12 बजीको खाली छ है। वीरगन्जमा चाहिँ नेपाली फिल्म खासै हेर्दैन कि इन्डियन फिल्म मात्रै हेर्छन्। एकजनाले काटेको रहेछ 3 बजीको 3:15 को। अब जाउँ पोखरामा लास्ट जारी 2 ल यो चाहिँ केएफएक्सको मात्रै है त ल। ल 7 बजीको यतिको थियो। पोखरामा हिजोसम्म कमै थियो, आज अलिअलि बढेछ। 10 बजीको यतिको छ। 1 बजीको नि लगभग आधा उधी भरिसकेछ। 3:45 को नि ल तल तल अगाडि अगाडि पछाडि पछाडि रातै भइसकेछ। ल यहाँ 6:30 को 9:15 को नि यतिको रातिको नि यतिको छ। ल यस्तै छ त जारी 2 को आज बम्पर ओपनिङ गर्ने। अब मन बिनाको धनको चाहिँ कस्तो छ त काठमाडौँमा भक्तपुरमा हेरौँ 11 बजी। आमामा ल भक्तपुरमा त फुल ल टिकटै छैन ल। अब अनलाइन नै भरिसकेको छ। ल राम्रो छ है मन बिनाको धन पनि 12 बजीको, तर सो चाहिँ अलिक कम पायो कि यसले। 6 बजीको नि हाउसफुलै भन्दा भयो। सिभिल महलमा पनि पछाडि रातै भइसकेछ। 11 बजीको सोमा लभिङ महलको 5 बजी रातिको नि यतिको देखियो। लभिङ महलमा यतिको देखिएपछि बुटवलमा काठमाडौँमा कम सो छ है। ल बुटवलमा नि एउटा मात्रै रहेछ 8 बजी बिहानको, रातिको मात्रै रहेछ। ल पछाडि पछाडि रातो रातो भइसकेको छ। अब जाउँ नेपालगञ्जमा 6:15को, लु यसमा पनि राम्रै छ। अब जाउँ नारायणघाटमा मन बिनाको धन दुईवटा सो रहेछ दुईवटा हलमा। ल ठिक ठिकै छ, 4जना छ। पछाडि 6 बजीको यो अर्को हलमा, ल यसमा चाहिँ रातै भइसकेको छ है। अब जाउँ बिर्तामोडमा अलिक कम सो पायो क्या यसले मन बिनाको धनले, प्रचार प्रसार कम हो कि। ल 10 बजीको बिर्तामोडमा नि पुरै हाउसफुल भइसकेको छ। दमौलीमा मन बिनाको धन कस्तो छ त, एउटा सो छ 3 बजीको, यसमा नि खाली छ। अब अर्को जाउँ इटरीमा मन बिनाको धन कस्तो छ त, इटरीमा एउटा सो रहेछ 11:15को रातिको रहेछ क्या, पिएम हो रातिको एएम, ल बिहानको रहेछ। अब वीरगन्जमा मन बिनाको धन जाउँ एउटा सो छ 12:15, एकदमै थोरै सो छ है मन बिनाको धन चाहिँ, धनको चाहिँ। ल अब अर्को पोखरामा मन बिनाको धन एउटा सो छ 8:30 बजी बिहानको। ल दुईजना टिकट काटिसकेको छ, अनलाइन टिकट बिक्री पनि हुन्छ। ल ठिक ठिकै रहेछ। अब भने सुरुवाती दिनमा सबैभन्दा कम सो पाएको परान पछि वर्ड माउथ राम्रो भएको कारणले चाहिँ सो थप गरिएको थियो, तर एकदम राम्रो सो छ, अकुपेन्सी एकदम हाउसफुल भइरहेछ। आज पनि परानले राम्रै कलेक्सन गर्छ है त। ल सिने छाया सेन्टरमा ल 10:15 पनि यतिकै देखियो, 8 बजीको यतिकै देखियो, रातिको पनि ल आम्मा यसमा हाउसफुल। ल सिटी स्क्वायर मलमा त आम्मा ल यहाँ पनि ठिक ठिकै देखिएछ। 4:30को पनि हाउसफुल हुन लागेछ, 8:45को पनि ल रातै छ रातिको पनि। सिभिल महलमा कस्तो छ त 8:45को, ल परानले पनि राम्रै गर्ला छ। पूर्णबहादुरको सारङ्गीको भाइब्स दिइरहेछ कि सबै टिकटकमा रोएको होइन। यी आमामा ल हाउसफुल। ल हो 6 बजीको सिभिल मलमा त ल राति साँझको 10 बजी दरबार स्क्वायरमा सिनेप्लेक्स, दरबार सिनेप्लेक्समा ल यतिको छ। अब लभिङ महलमा 10 बजीको यतिको देखियो, रातै भइसकेको छ। लगभग लगभग दिउँसोसम्ममा हाउसफुलै हुने सम्भावना। ल 8:15 रातिको ल यसमा नि हाउसफुल, ल रातिसम्ममा त हाउसफुलै हुन्छ। ल यतिको देखियो। अब अर्कोमा यी ल यसमा पनि रातै देखियो। ल आज पनि 80 देखि 90% भन्दा माथिको छ अकुपेन्सी परान चलचित्रको। ल यसमा बाहिर काठमाडौँ बाहिर भ्याली बाहिर भनेपछि 5 बजीको ए यसमा नि हाउसफुल। ल अब जाउँ नेपालगञ्जमा के अरे ल 11:30मा ल यत्तिकै देखियो। 9:15मा ल ठिक ठिकै छ नेपालगञ्जमा। नारायणघाटमा अब कस्तो छ त परानको? ल यहाँ नि 6वटा सो रहेछ। ल ठिक ठिकै छ यसमा पनि। 5:30को यतिको छ, 8:30को ल 8:30 बिहान आमामा ल बिहान 8:30 बिहानै हाउसफुल। ल जालमा भन्ने हलमा ल दुईवटा हल रहेछ यसमा, 2 बजीको नि यतिको छ। ल राम्रो छ। बिर्तामोडमा परान कस्तो छ त? बिर्तामोडमा एउटा सो रहेछ, सबै सो चाहिँ कमै छ यसमा। बिर्तामोडमा पनि सबै जारी दुईले लग्यो कि हाउसफुल गरेको छ जारी दुईले। ल 8:45को नि यतिको छ, 11:45को यतिको छ। ल अब जाउँ हामी इटरीमा कस्तो छ त परान दुईवटा सो रहेछ है। ल यसमा 2:30को यतिको देखियो, 8:45को यतिको देखिएको छ, राम्रै छ है। अब अर्कोमा जाउँ वीरगन्ज। वीरगन्जमा चाहिँ सो छैन रहेछ है त। ल वीरगन्जमा सो दिएको रहेनछ। अब पोखरामा परानको दुईवटा सो छ, 11:15को ल यतिको छ, यसमा रातै भइसक्यो। 8 बजीको रातिको ल यसमा पनि बिस्तारै बिस्तारै हाउसफुल होला छ रातिसम्म।